हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
बिहानै आयो निकै दुखद खबर। बाढी पहिरोका कारण 33 जनाको मृत्यु, 30 जना बेपत्ता, सयौं घर बगायो। बाढी पहिरोका कारण देशका 14वटा सडक खण्ड ठप्प, नारायणघाट मुगलिङ सडक खण्ड फेरि बन्द। मध्यरातमा प्रधानमन्त्री ओली र माधव कुमार नेपालबीच टेलिफोन वार्ता। आज केन्द्रीय कमिटी बैठक बस्दै के भयो त सहमति? आज बस्ने भनेको एमाले केन्द्रीय कमिटिको बैठक, नेपाल समूहले बहिष्कार गर्ने। नेपाल खनाल समूहको निष्कर्ष, सहमति नभएसम्म ओलीले बोलाएका कुनै पनि बैठकमा नजाने। भारी वर्षाका कारण देशभरको जनजीवन प्रभावित, नेताहरू भने कुर्ची तानातान। सर्वोच्च अदालतले अवैध भनिरहेको कमिटिको कुनै अर्थ छैन, भीम रावल। र बिहानै प्रधानमन्त्री ओलीको मुटु हल्लिने घोषणा, अब सङ्कटकाल लगाउन सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ निकै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। सबैभन्दा पहिले नेपालको राजनीतिक घटनाक्रमबारे जानकारी गराउन चाहे। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच टेलिफोन संवाद भएको छ। लामो संवादहीनता तोड्दै अध्यक्ष ओली र नेपालबीच टेलिफोन वार्ता भएको नेपाल निकट नेता सोमप्रसाद पाण्डेले जानकारी दिएका छन्। दुई नेताहरूबीच शुक्रबार भेट गर्ने सम्भावना रहेको पाण्डेको भनाइ छ। भेटको समय र स्थान भने तय भएको छैन। शुक्रबार बिहान टेलिफोन संवाद हुनेछ, त्यसपछि भेट हुने तयारी भएको अर्का नेता भीम आचार्यले जानकारी दिएका छन्। नेपाल निकट नेता आचार्यले दुईजनाबीच टेलिफोनमा संवाद हुनु एमालेको लागि सुखद पक्ष भएको भन्दै खुसी व्यक्त गरेका छन्। उनले पार्टी एकताको लागि दुवै नेता गम्भीर रहेको सुनाएका छन्। स्रोतका अनुसार नेपाल समूह लचिलो भए केन्द्रीय कमिटी बैठक स्थगित गर्ने तयारी छ। एमालेको संस्थापन पक्षले शुक्रबारका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। बुधबार बसेको एमालेको 10औं महाधिवेशन आयोजक कमिटिको बैठकले शुक्रबारका लागि केन्द्रीय कमिटिको बैठक बोलाएको थियो। बैठक शुक्रबार बिहान 11 बजे बस्ने तय भएको पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले बताएका छन्। बैठकमा सहभागी हुन एमालेको केन्द्रीय सचिवालयले पत्रचार समेत गरेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अधिवेशन आयोजक कमिटी विघटन गरी केन्द्रीय कमिटिको बैठक बोलाएका छन्। संस्थापन पक्षले 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग गरेर 2075 जेठ 3 पूर्वको केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय गरेको थियो। तर खनाल नेपाल समूह भने जेठ 2 मा कायम 9औं महाधिवेशन आयोजक कमिटीबाट निर्वाचित कमिटीबाट पार्टी सञ्चालन हुनुपर्ने अडान राख्दै आएको छ र उसले केन्द्रीय कमिटी नै अवैध भएको निष्कर्ष निकाल्दै शुक्रबारको बैठकमा सहभागी नहुने समेत निर्णय गरेको छ। महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गर्दै 20 जना सदस्य थपिएकोमा नेपाल खनाल समूहको आपत्ति रहेको छ। उक्त समूहका स्थायी कमिटी सदस्यहरूको बिहिबार बसेको बैठकले शुक्रबार बोलाएको केन्द्रीय कमिटी बैठकमा सहभागी नहुने निर्णय गरेको हो। दर्शकबिन, त्यसैगरी सरकारको अधीनतावादी र स्वेच्छाचारी शासन विरुद्ध तथा संसद पुनर्स्थापनाको माग गर्दै विद्यार्थीहरूले देशव्यापी रूपमा विरोध प्रदर्शन र पुतला दहन गरिरहेका छन्। अस्ति देशका 77वटै जिल्लामा प्रधानमन्त्रीको पुतला दहन गरेका थिए। हिजो ललितपुरको पाटन ढोका स्थित पाटन संयुक्त क्याम्पस अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गर्न खोज्दा प्रहरीले विद्यार्थी नेताहरूलाई पक्राउ गरेको छ। 5 विद्यार्थी संगठनको पूर्व घोषित कार्यक्रम अनुसार हिजो दोस्रो दिन साँझको समयमा पाटन संयुक्त क्याम्पसको गेट अगाडिबाट नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय सदस्य रूपक नेउपाने, अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य सञ्जीव फुयाल, इकाइ अध्यक्ष सञ्जीव कार्की लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको हो। विद्यार्थीहरूले सरकारको अधीनतावादी र स्वेच्छाचारी शासन विरुद्ध तथा संसद पुनर्स्थापनाको माग गर्दै प्रधानमन्त्री ओलीको पुतला जलाएका थिए।
दर्शकबिन, अब लागौँ बाढी पहिरो खबरतर्फ। चितवन, सिन्धुली, तनहुँ बाढी पहिरो र चट्याङमा परेर बिहिबार चितवन, सिन्धुली र तनहुँमा 7 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता भएका छन्। तनहुँ र गोर्खामा 8 जना घाइते भएका छन्। गोर्खा, लमजुङ, पूर्वी नवलपरासी लगायत जिल्लामा दर्जनौं परिवार विस्थापित भएका छन्। पहिरोका कारण नारायणघाट मोगनी सडक फेरि पनि अवरुद्ध भएको छ। बाढी पहिरोले चितवनमा बिहिबार 2 जनाको ज्यान गएको छ, 3 जना बेपत्ता भएका छन्। त्यसैगरी चट्याङ लागेर 1 जना महिलाको मृत्यु भएको छ। वर्षाका कारण पूर्वी चितवन बढी प्रभावित भएको छ। राप्ती नगरपालिका 12 को पहाडी गाउँ लोथरमा बिहिबार पहिरोले 2 घर र एउटा गोठ भत्काएको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी सूर्य थापाका अनुसार लोथरमा 2 घर बगाउँदा 4 जना बेपत्ता भएका छन्। तीमध्ये एक पुरुषको शव घटनास्थलभन्दा 50 मिटर तल फेला परेको हो र अरू विवरण नआएको डीएसपी थापाले जानकारी दिएका छन्। अर्को पहाडी गाउँ कालिका नगरमा 11 सिद्धिको दानेटारमा 52 वर्षीय ज्ञानबहादुर चेपाङको पनि पहिरोले पुरेर मृत्यु भएको छ। आफन्तको घर जाने क्रममा बिहिबार दिउँसो 2 बजेतिर बाटोमाथिबाट आएको पहिरोमा परेर उनको शव 1 किलोमिटर तल घसिया बारीमा भेटिएको डीएसपी थापाले बताएका छन्। त्यसगरी बिहिबार बिहान 8:30 बजेतिर राप्ती नगरपालिका 9 लालपुरमा चट्याङ लागेर 45 वर्षीय बिजुली माया श्रेष्ठको मृत्यु भएको हो। धान रोप्न जाने क्रममा चट्याङ लागेर गम्भीर घाइते भएकी उनको उपचारका लागि भरतपुर ल्याउने क्रममा बाटोमै निधन भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी मनसुन सुरु भए यता बाढी पहिरो लगायत विभिन्न विपत्तिमा परेर आजसम्म 33 जनाको मृत्यु भएको छ। गत जेठ 31 गतेदेखि यताको मनसुनी विपत्तिमा परेर 30 जना बेपत्ता भएका छन् भने अन्य 30 जना घाइते भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। बुधबारदेखि मनसुनी वायु फेरि सक्रिय भएकाले थप क्षतिको सम्भावना बढेको छ। केन्द्रका प्रमुख दिलकुमार तामाङका अनुसार यस अवधिमा विपत्तिमा परेर 475 घर पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। त्यस्तै 112 घर आंशिक क्षतिग्रस्त भएका छन्। भौतिक क्षतितर्फ 36वटा सरकारी कार्यालय, 6वटा सामुदायिक भवन, विद्यालय, 22वटा झोलङ्गे पुल, 13वटा पक्की पुल, जलविद्युत आयोजना 13वटा, काठको पुल 5वटा र 2वटा वित्तीय संस्था प्राकृतिक विपत्तिका कारण पुरै क्षतिग्रस्त बनेको केन्द्रले जनाएको छ। जेठ 28 गतेबाट नेपालमा मनसुन भित्रिएको हो। त्यस अवधिदेखि यताको पाक्षिक प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भएका क्षतिको व्यवस्थापन र अबका दिनमा त्यसको न्यूनीकरणका लागि सामूहिक पहल गरिरहेको जनाएको छ। गत 31 गतेदेखि असार 15 गतेसम्म बाढीले बगाएर 15, पहिरोले पुर्याएर 11 र भारी वर्षाका कारण 1 जना गरी 27 जनाको मृत्यु भएको छ। सो अवधिमा 676 घर परिवार विस्थापित हुन पुगेको प्राधिकरणका प्रमुख अनिल कुमार पोखरेलले जानकारी दिएका छन्। सबैभन्दा बढी सिन्धुपाल्चोक र मनाङमा क्षति भएको प्राधिकरणले जनाएको छ। सार्वजनिक प्रतिवेदन अनुसार यी दुई जिल्ला सहित मनसुनी प्रकोपका कारण देशका 26वटा जिल्ला प्रभावित बन्न पुगेका छन्। 68 स्थानमा पहिरो र 33 खोलामा बाढी आएको जनाइएको छ।